ए छोरी, यो कुकुर तिहारको दिन पनि के माला उनेर बसिरहेको? भाइटिकाको दिन उन्ने भइहाल्थ्यो नि।
आज कुकुर तिहार, कुकुरलाई अहिले माला लगाउनु परेन भने त्यही भएर नै उनेको हो क्या बुवा।
अँ लाउँछिस् कुकुरलाई माला। अब गाउँमा कुकुरको नाममा कु पनि छैन, त्यत्तिकै माला उनेर बसिरहेको छ।
भने बुवा, पोहोर साल त हाम्रो गाउँमा टन्नै कुकुरहरू थियो, यो पालि त एउटा पनि देख्दिनँ, त्यही पनि माला उनेर राखेको छु।
होइन छोरी, माला उन्दै उन्दै कहाँ जान लाग्यो कि फेरि?
आज कुकुर तिहारको दिन माला पनि उनिसक्यो, गाउँतिर कुनै कुकुर पाइन्छ कि खोजेर लिएर आउँ भनेर क्या बुवा।
ए ल ल
हुन्छ बुवा, म एकछिनमा आइहाल्छु।
ल।
बुबा
ए छोरी आइपुगिस्?
नमस्कार।
नमस्कार नमस्कार।
के गर्दै हुनुहुन्छ?
अनि के छ त, सन्चै छेस्?
अँ म ठिक छु। तपाईँ के गर्नु भइरह्यो बुढो मान्छे भएर?
हेर न, दसैँमा नि घर यत्तिकै फोहोर भयो, सरसफाइ गरिएन। अहिले त अलिक ठिक भएको छु। अनि यसो तिहार आयो, घर सरसफाइ गर्नु पर्यो भनेर।
आ छोडिदिनुहोस्, त्यहाँ एकछिन आराम गर्नु, म फ्रेस हुन्छु अनि म आफै सफा गर्छु। हिँड्नु त्यहाँ।
ल आइज नि त, आइज।
अँ हुन्छ, हिँड्नु।
खुसी लाग्यो त आइपुगिस्।
आएँ नि।
ल यहाँ बस्न त।
हुन्छ, म यो भित्र राखेर आउँछु है।
ल ल ल, गएर आइज।
अनि बा सन्चै हुनुहुन्छ नि?
अनि छोरी, म त अहिले सन्चै छु नि।
अनि खै त घरमा त कोही पनि छैन, दाइ पनि देख्दिनँ त।
तेरो दाइको त कुरा नगर छोरी। बिहान सबेरै उठ्न साथ बा म गाउँ घुमेर आउँछु भनेर बाहिर गएको थियो। यी अहिले यतिखेर भइसक्यो, खाना खाना नि आएको छैन। अब बेलुकासम्म आइपुग्ला नि तेरो दाइ।
केटा हो, अस्तिको चुवा केटी त फेरि आइछ नि। हँ, आज त म एक्लै पो हो क्यारे यार। भातमार केटाहरू पनि कहाँ गए कहाँ गए, आफै जानु पर्यो गफ हान्नलाई अब। हामीलाई पनि मायाले हेर न पार्वती, लै लै लै।
चुप लाग, अस्तिको थर्काले पुगेन कि क्या हो? फेरि म अहिले यही चप्पलले हानिदिन्छु नि फेरि।
त्यस्तो होइन के माया, कति लखर लखर हिँड्छौ। हामी हुँदा हुँदै एक्लै यसरी हिँडेको सुहाउँदैन नि। हामीलाई पनि राम्रो नजरले हेरे राम्रो देखिन्छ नि त।
त्यही त, राम्रो देखिनलाई त राम्रो बनेर पनि त हिँड्न पर्यो नि। तिमीलाई साँच्चीकै म राम्री लाग्छ र?
अँ त नि, मन नपरे त्यत्तिकै भन्छु होला त माया।
अँ साँच्ची, बरु आज हाम्रो घरमा जाऊँ न, तिमीलाई मेरो बुवाले पनि बोलाउनु भएको छ।
जाउँ।
जाउँ जाउँ। बा
अँ
तिमी यहाँ एकछिन बस्दै गर ल।
अब लास्टमा कहीँ कतै नभेटेपछि अब यसलाई नै ल्याएर आइस, अब यसैलाई पूजा गर्नुपर्ने होला होइन? पूजा त गर्नु पर्यो। अब छोरी मालालाई त्यता
काई साहब, अनि तपाईँले यति छोटो समयमा यति ठुलो निर्णय कसरी गर्नुभयो?
होइन, यो निर्णय त बाउ मैले गरेको निर्णय होइन, छोरी आफैले निर्णय गरेको।
हो, यो मेरो आफ्नै निर्णय हो, बुवाको निर्णय होइन।
ए, जे भए पनि अस्ति हाम्रो सोल मारेको कुरा हजुरले सम्झिनु भएछ, त्यसको लागि धेरै धेरै धन्यवाद काई साहब।
के त अस्तिका कुरा सम्झिनु? अब पुतलीलाई यसो कुकुर तिहारको दिन कुकुर गाउँमा भेटिन्छ कि भनेर दिनभरि खोजेर नभेटेपछि तँलाई ल्याएर आइदियो। अब मैले पूजा गरिदिएँ।
कुकुर तिहार पो आज?
अनि के त कुकुर तिहार त होइन।
फाइनल।
बुबा खाना नि पाकिसक्यो, यत्रो बेर भइसक्यो दाइलाई कुरेको, दाइ आउँछ कि भने दाइ अझै पनि आउनु भएन, के गर्ने होला?
कहाँ गए कहाँ गए त्यो?
मोबाइल पनि छैन होला।
खै मोबाइल लग्यो कि लगेन त्यसले?
ठिकै छ, तपाईँ बस्दै गर्नु, म दाइ आयो कि यताउता हेरेर आउँछु नि त है।
ल छोरी ल, त पनि नहरानी, बाहिरै नबस।
हराउँदिनँ हराउँदिनँ, कहाँ हराउँछु म। बुबा मैले त देख्दै देखिनँ दाइलाई, हेरेको यताउता, त्यही पनि ठिकै छ, हामी खाना खाउँ अनि दाइलाई पनि राखिदिउँला। अहिले दाइ आउनुभयो भने एकछिन कुरौँ न खाना खाएर है।
ल हुन्छ, त्यो मरो त कतिखेर पो आउँछ, जाउँ त, किन खाना सेलाउनु, जाउँ।
हुन्छ जाउँ, हात धोएर आउनु, म पस्किन्छु है।
ल हात त भित्रै धुला नि त, बाहिर अँध्यारो भइसक्यो।
फाइनल।
होइन हौ छोरी, दाइ आउने अत्तो पत्तो छैन, बिहान बिहानै फुल उनेर बसेको छ त यो।
आउनुहुन्छ होला नि त।
यो इस्कुसको बोट पनि धेरै ठुलो भएछ। होइन, यो तिहार भनेको त माला उन्ने मात्रै चाड हो कि क्या हो? अस्ति माला उनिरहेको थियो, हिजो पनि माला उनिरहेको थियो, आज पनि माला उनिरहेको छ। यो तिहार भनेको त मालै मालाको तिहार हुनुभयो।
तिहार भनेको मालै मालाको चाडपर्व त हो नि बुढा। अनि तिहारमा माला नलाइकन कहिले लाउने त?
उल्न परिगयो नि आमा। आज त्यही पनि भाइटिकाको दिन, दाइले टिका त लाउनु पर्यो, अनि नउनेर के गर्नु त?
ए बुढा, आज त भाइटिका हो, अनि तपाईँ पनि टिका लगाउनु पर्ने होला। जानु बहिनी लिएर आउनु।
अब यो वर्ष बहिनीको हातको टिको लाउन 3 वर्ष हुन्छ, टिको लाउनु हुँदैन। अब एकछिनपछि तल मितिनी बहिनीको घर गएर टिको लाउँछु। अब एकछिनपछि जान्छु।
अब दसैँ चाहिँ जे जस्तो भए पनि तिहार चाहिँ रमाइलो तरिकाले मनाउनुपर्छ।
बा दाइले फोन गर्नु न, बरु कहाँ आइपुग्नु भयो होला।
हजुर, त्यही फोन गर्नै खोजिरहेको छु, नम्बरै
ए
होला। तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off. माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइल।
स्विच अफ भन्छ छोरी, छोराको मोबाइल त।
ए, योपालि नै यस्तै हुने भयो।
बा,
भन्छ रे, के भयो?
टिका लाउने साइत पनि भइसक्यो, दाइ पनि आइपुग्नु भएन। एकचोटि फोन गरिदिनु न दाइलाई।
अब हिजोदेखि फोन गरेको गरेछु, अहिलेसम्म फोन लागेकै छैन, स्विच अफको स्विच अफ मात्रै भन्छ। यो के गर्ने?
ए बुढा, फेरि एकचोटि कल गरेर हेर्नुहोस् त, नलाग्छ कि कल?
भाग्यमानी भयो छोरा। अनि छोरा आज आउने कुरा थियो त, कहाँ आइपुगिस्? अनि यति ढिला किन गरेको त? ए योचोटि नआउने भएस् उसो भए। अनि के गर्ने त छोरा, यस्तै छ। बहिनी पनि त्यहाँ माला हिँडेर यत्तिकै झोक्राएर बसिरहेछ। हेर तिहारको टिका लाउनु पर्ने दिनमा तँ नै आइनस् भने कसरी चल्छ?
ए बा, कहाँ आइपुग्नु भयो साँच्ची दाइ?
दाइ त कहाँ आउनु, योचोटि पनि तिहारमा नआउने भयो रे। बहिनीलाई पनि त्यही भनिदिनु भनेर फोन गरिरहेको थियो। अब माला हिँडेर के गर्छस्? दाइ नआउने भएपछि तिहार पनि त्यस्तै हुने भयो।
भुन्टे घरमा पनि छैन भन्ने कुरा सुनेको थियो, यतिका दिन कहाँ गएको थियो तिमी?
कतै होइन, यसो बाहिरतिर एक दुई दिन काम थियो अनि काम गरेर आएको नि।
भुन्टे एकचोटि यहाँ आऊ न, तिमीसँग सानो काम छ।
आज भाइटिकाको दिन, पक्कै पनि यसको दाजु आएको छैन होला, त्यही भएर मलाई टिका लाउन बोलाउँदैछ। म पनि कहाँ लाटो छु र, जान्न। फेरि यसले टिका लगाइदियो भने त बर्बाद हुन्छ।
भुन्टे पर्ख न पर्ख, किन गएको? एकछिन पर्ख न। कति बाठो छैन है भुन्टे। आज भाइटिकाको दिनमा मैले भाइटिका लाएर भाइ बनाउँछ भनेर केटो घर गइहालेँ। आफूले मन पराएको मान्छेलाई पनि काहीँ भाइ बनाउँछ नि त। तर योपालि दाइ नै आउनु भएन। दाइ।
दा
ए बाबु छोरा, तँ आइपुगिस्?
अँ आइपुगेँ नि।
ठिकै त छस् नि?
अँ ठिक छ, मलाई के भएको छ र, केही पनि भएको छैन।
ए दाइ,
ए तँ पनि आइस?
लामो समय भयो भाइटिका नलाएको पनि, त्यही भएर अब घरमा आउँ टिका लाउँ भनेर आएको। तपाईँ भने कहाँ जानुभयो कहाँ? दाइ बुबा बुढो हुनु भइसक्यो अनि रोगी पनि हुनुहुन्छ, बिरामी पनि हुनुहुन्छ। बुबालाई यसरी एक्लै त्यसरी एक्लै एक्लै बुवालाई छोडेर हिँड्नुहुन्छ तपाईँले। अबदेखि बुवालाई यसरी एक्लै एक्लै छोडेर नहिँड्नु है।
के गर्नु बहिनी, घरको अवस्था यस्तै छ। म पनि अलिअलि पैसा तिहारमा कमाउन सकिन्छ कि, तिहार खर्च हुन्छ कि भनेर पैसा कमाउन गएको। बुबा एक्लै हुनुहुन्छ, मलाई पनि हेर्दैछु, पैसा पनि कमाउँदैछु नि। ल यो सामान लिएर जा, तिहारको सामान अलिअलि सबै लिएर आएको छु, भित्र लगेर राख।
हुन्छ दाइ।
तँ हिँडेर आइस होला, गलेको होला। ल बस न त बाबु, बस। बाबु छोरा, तँ यत्रो दिन कहाँ गएको थिइस्? तँलाई हाम्रो याद आएन?
हामी कता कता धेरै ठाउँमा काम खोज्न गयौँ, तर धेरै ठाउँ गए पनि काम पाएन। त्यसपछि
साहुजी नमस्कार।
नमस्कार साहुजी।
नमस्कार नमस्कार।
साहुजी अलिअलि काम दिनुहुन्छ कि भनेर आएको थियौँ हामी।
के को काम तिमीहरूले? हँ, आफू यहाँ यतिकै बस्नु परिरहेछ।
त्यस्तो नभन्नुहोस् न साहुजी, हामी काम नपाएर कतै काम नपाएर आएको, हामीलाई जे काम भए पनि हुन्छ, केही न केही काम दिनुहोस् न,
के काम गर्छ त तिमीहरू?
हामी जे काम भए पनि गर्छौँ।
जे काम भए नि हुन्छ।
एउटा काम मसँग छ, गर्छ त तिमीहरू? जाऊ, त्यहाँनिर बिहानदेखिको भाँडा थुप्रिरहेछ, त्यो भाँडा माझ्न जाऊ, म तिमीहरूले हजार हजार रुपियाँ दिन्छु।
ल जाऊ।
केटा हो, यति चाँडै भाँडा माझिसकिस्?
सक्यो।
लौ तिमीहरूको पारिश्रमिकको फल। तिमीहरू साह्रै मेहनत छौ बाबुहरू। यत्रो तिहारको समयमा पनि यति मेहनतको साथ काम गर्यो बाबुहरू, मलाई धेरै खुसी लागिरहेछ।
साउजी, मान्छेलाई मेहनती घरको परिस्थिति अनि अवस्थाले बनाउँदो रहेछ।
ल ल
अब हामी जान्छ साउजी।
ल।
ल साथी, हामी लाग्यौँ है। त्यसपछि
ए अब साउले यही ढुङ्गा भने होला, यही ढुङ्गा मिलाइदिनु।
देखियासको।
फाइनल।
ल छोरी, अब साइड पनि हुन लाग्यो, अब टिका दाइलाई टिका लगाइदे दाइ ल।
हुन्छ बुबा। कहाँ गयो अघिको?
के छोरी के
बनाउनु भएको छ होइन? ए यता रहेछ बुबा। अब खै कसरी लगाइदिने त?
छोरी त्यो त्यसरी नलगा, हातले लगाइदियो नि छोरी तैँले, त्यो अब झ्याउछ त्यो।
हो है, हुन त।
ल टिका लगाइदेऊ राम्रोसँग दाइलाई।
ल तँलाई पनि लगाइदिन्छु म। ल बहिनी, तँ पनि अब धेरै पढ्नु अनि घर पनि कहिलेकाहीँ आउँदै गर्नु। अब बा भने फेरि बुढा भए, अब हामीले नि औषधि उपचार गर्नुपर्छ। त्यस्तै छ, अनि काम गर्ने हिँडिरहनुपर्छ।
टिका पनि राम्रो भयो।
ल अब टिका लगाइसकेपछि त
अब यो त भित्र राखिदिने होला नि होइन बुवा?
त्यसलाई भित्रै राख्ने हो छोरी।
ल त टिका पनि लगाइयो, रमाइलो पनि भयो योचोटि। तपाईँ पनि अलिक ठिक हुनु भएको छ अब त।
अनि यसो
अब त अलि राम्रो होला जस्तो छ हाम्रो पनि।
खै बा, म त बुढो मान्छे, के हो के हो।